दर्शकवृन्द नमस्कार, एमके अनलाइन टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन छ। म छु तपाईँको साथमा गणेश छेत्री। विभिन्न एक्सक्लुसिभ भिडियोका साथमा आउने क्रममा यति बेला फेरि एउटा विशेष भिडियो लिएर तपाईँहरूको माझ उपस्थित भएको छु। पछिल्लो समय भ्रष्टाचार विरुद्धका अभियन्ता स्वतन्त्र नागरिक ज्ञान शाहीमाथि आक्रमण भएको छ। चितवनमा नेपालका लागि नेपाली भन्ने कार्यक्रममा उपस्थित जनाउन गएका ज्ञान शाहीमाथि अज्ञात समूहले आक्रमण गरेको हो। उनी चढेको गाडीमा तोडफोड मात्र भएन, उनीलाई विभिन्न ठाउँमा आक्रमण गरियो। उक्त आक्रमणबाट उनी घाइते भएका छन् र उनीलाई चितवन मेडिकल कलेजमा उपचार हुन नसकेपछि काठमाडौँ ल्याएको छ। हेर्नुहोस् के के भएको थियो यो एक्सक्लुसिभ भिडियो तपाईँको लागि।
गाडीको ड्राइभर छैन गाडीको।
एम्बुलेन्स बनाउनु
हाम्रो यता पत्रकारहरू छ, यता हामी पत्रकार हामी पेरेस हो है।
जाउँ न मेडिकलमा जाउँ न।
खिच्नु मैले हानेको त्यो फोटो चाहिँ हामीले खिचेको थिएँ।
ल, यतिमा चाहिँ हल्का उहाँलाई चाहिँ हातै हातै सपोर्ट गरेर दर दर अरू पनि
तपाईँ गरे होइन, यहाँ गरे हो।
भाइ गाड भाइ
शरीरमा दुईजना बसौँ है, शरीरमा।
दाइ तपाईँ एक्लै सक्दैन, अर्को मान्छे बोलाउनु न, केटा मान्छे दुईजना।
बरु यहाँ यसो हेल्प गरिदिनु त बाबु, ल त तपाईँको मोबाइल यसो हेल्प गरिदिनु।
होइन, यो फुत्किँदैन, यो बाँधेको तल बाँधेको, यसलाई बाँधेको।
निकाल्न मिल्छ नि त भाइ।
हात हातै गर्ने।
कहाँ सोध्नु पर्ने? गएर बोलाइहाल्नु हामी सोध्छौँ।
यो साइड।
ल ल, हामी जान्छौँ। एक मिनट,
हुन्न कि भाइ, यो साइड।
कपडा होइन, छोड्नु तपाईँहरू।
झिकिरहेको त हामीले के गरेर?
बेडमा बिस्तारै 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 बिस्तारै। ल, अब यहाँबाट चाहिँ सपोर्ट गरेर उहाँलाई हल्का कोल्टी गरेर निकाल्नुपर्छ है। हल्का त्यहाँ उचाल्नु है, घटेक गरेर। कतापट्टि, कता भित्रपट्टि कि यतापट्टि?
कहाँ छ बेड त्यहीँ राखौँ न।
हो, यहीँ मनिषा हिँडेको छ, यहीँ ठिक छ।
यो तल।
म विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको अध्यक्ष सागर थापा।
हजुर, आजको घटना जुन भयो होइन, ज्ञानेन्द्र शाहीमाथि पटक पटक यो साङ्गीतिक हमला भइरहेको छ, यो अवस्थामा
होइन, सरकारी अरिङ्गलहरूले जुन किसिमको आक्रमण गरे आज चितवनको मेघ उहाँलाई जुन कार्यक्रम स्थलबाट उहाँ कार्यक्रम गर्न नपाएर जुन होटलमा बस्नुभएको थियो, होटलबाट उहाँ फर्कने क्रममा उहाँमाथि जसरी साङ्गीतिक हमला भयो, यतिखेर त्यो साङ्गीतिक हमला पछाडि निश्चित रूपमा सरकारद्वारा नियोजित रूपमा गरिएको घटना हो भन्ने कुरामा विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति हामीहरूले यसलाई यो घटनाको रूपमा लिएका छौँ र यसमा भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालजीको पनि नाम आइसकेको जोडिएको अवस्था पनि छ। यतिखेर प्रहरीले दुईजनालाई पक्राउ गरेको र 8 जना पक्राउको क्रममा रहेको भन्ने जानकारी हामीले पाएका छौँ। विश्व हिन्दू युवा सङ्घ यतिखेर चितवन जिल्ला समितिले त्यहाँ विरोधका कार्यक्रमहरू पनि लिएर आएका छौँ। हामीले यो घटनालाई जुनसुकै शब्दमा निन्दा र भर्सना गरे पनि कम हुन्छ र यो घटना नियोजित रूपमा घटाइएको र ज्ञानेन्द्र शाही जसले भ्रष्टाचार विरुद्धको जुन अभियान सञ्चालन गरिरहनु भएको थियो, यो अभियानकै क्रममा यस्ता किसिमको घटना हुनु नियोजित षड्यन्त्र हो र यो घटनालाई निश्चित रूपमा सरकारले ल्याएको यो अरिङ्गालको टोकाइ र यो विषय हो भने हामी चुप लागेर बस्दैनौँ। यो भविष्यका दिनहरूमा यसले आइपर्ने समस्या राज्यले हामीले हात बाँधेर बस्यौँ भन्ने कमजोरी सम्झेको हो भने यसले मूल्य चुकाउनु पर्छ र त्यसका लागि हामी समस्त राष्ट्रवादी युवाहरूलाई पनि आह्वान गर्छौँ। विशेष गरी यो घटना पछाडि अहिले यतिखेरको अवस्था हेर्दाखेरि उहाँको अवस्था अहिले सामान्य अवस्थाभन्दा बाहिर छ र अहिले उपचारको क्रममा रहनुभएको अवस्था देखिए पनि घटना नियोजित थियो, सरकारद्वारा घटाइएको यो नियोजित षड्यन्त्र हो भन्ने कुरामा हाम्रो ठम्माइ हो।
के भन्नुहुन्छ? अब तपाईँहरूले कस्तो कदम चाल्नुहुन्छ? ज्ञानेन्द्रजीलाई पहिले पनि भएको थियो, यो दोस्रो पटक भएको छ होइन, उहाँको कहाँ कहाँ चोट छ तपाईँले हेर्नुभएको भएन? अलिकति थोरै भन्नु।
एकदम उहाँको अहिले टाउको उहाँलाई इँटाले प्रहार गरिएको छ, रडले पनि प्रहार गरिएको, ढाडको पछाडिको भाग उहाँलाई असजिलो महसुस भएको छ भनेर अहिले उहाँले सानो स्वरमा जुन मलाई गाह्रो भइरहेको छ भन्नुभएको छ।
केले प्रहार गरिएको थियो?
अर्को कुरा उहाँको टाउकोमा चोट देखिएको छ र भरतपुरमा उहाँको सिटी स्क्यानमा चाहिँ त्यस्तो अवस्था गम्भीर अवस्था देखिएको छैन, अझै यहाँ उपचार हुने क्रममा छ र अब केही बेर पछाडि आउँछ। जहाँसम्म तपाईँको प्रश्न, विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत हामी राष्ट्रवादी युवाहरूले भोलिका दिनबाट हामी भोलि नै हामीले यस्ता थप कार्यक्रमका लागि हामी बिहान छलफलमा बस्छौँ र थप कार्यक्रमका आन्दोलनका कार्यक्रमहरू लिएर जान्छौँ। तर बडा दसैँ आसन्न रहेकोले त्यसलाई पनि बाधा र उसो भए विशेष गरी यो सरकारले अरिङ्गाले जसरी टोकिएको छ, हामीलाई आउँछ अरिङ्गालाई भगाउनलाई, हामीले अरिङ्गाल भगाउन सक्छौँ र त्यो भगाउने स्थिति सिर्जना गराउँदैछ र यसको जिम्मेवार सरकारले लिनुपर्छ। आजै मात्र सरकारका परराष्ट्र मामिला सम्बन्धित जुन प्रधानमन्त्रीका सल्लाह हुन्छ राजन भट्टराई, जसले भन्नुभएको छ गणतन्त्र विरुद्धलाई धपाउनुपर्छ भनेर आज बिहान मात्र उहाँले आफ्नो अभिव्यक्ति राखेको समयमा आज यो घटना घटेको छ र जहाँ भरतपुरमा यो घटना घटेको छ, भरतपुर भन्ने बित्तिकै यो देशका राष्ट्रवादीहरूलाई त्यहाँ लगेर षड्यन्त्रमूलक ढङ्गले फसाउने जुन थलोको रूपमा विकास हुन थालेको छ, त्यो भरतपुरमा घटेको घटना नियोजित छ। यो नियोजित घटनालाई हामीले चुप लागेर बस्दैनौँ, यस जुनसुकै मूल्य चुकाउन पनि हामी तयार छौँ र आन्दोलनका थप कार्यक्रमहरू भोलि नै हामी लिएर आउँछौँ।
यो खालि ज्ञानेन्द्रमाथि नै आक्रमण भइरहेको छ, उहाँमाथि नै आक्रमण भइरहेको छ, धेरै अभियन्ताहरू हुनुहुन्थ्यो, अरूमाथि नहुने ज्ञानेन्द्रमाथि चाहिँ किन भइरहेको छ?
होइन, हेर्नुहोस् र भ्रष्टाचार विरुद्ध अभियन्ता ज्ञानेन्द्र शाही अनि यतिखेर हामी धार्मिक अभियन्ताहरूमाथि पनि आक्रमण भएको छ। केही दिन अगाडि मात्र राजधानीमा म लगायत केही साथीहरूमाथि हामीलाई आक्रमण भएको थियो। सत्ताकै राजनीति रूपमा रहेको ओखलढुङ्गा क्षेत्र नम्बर 1बाट प्रतिनिधित्व गर्नुहुने प्रदेश सभासद अम्बिर बाबु गुरुङ लगायतका सांसदहरूले त गौशालामा धरना दिएर 3 जना सभासद दिनभरि बसेर आज 3 दिन अगाडि उहाँहरूले जसरी उहाँहरूले माफ मागेर हामीसँग जानुभयो, उहाँहरूलाई हामीले छोडिदियौँ। हाम्रो कमजोरी रहेछ, हामीले माफ नदिनु पर्ने रहेछ, मुद्दा चलाउनु पर्ने रहेछ, सरकार नियोजित रूपमा आइरहेको छ, हामी चुप लागेर हात बाँधेर बसेको भने उनले कमजोरी ठानेका होलान्, तर हामी चुप लागेर बस्दैनौँ। देशभरका सम्पूर्ण युवाहरूलाई हामी आह्वान गर्छौँ, अब देश चुप लागेर बस्ने अवस्था छैन, त्यो परिस्थिति जान्छ। ज्ञानेन्द्र शाहीको हमला बुढी मऱ्यो वा काल पल्कियो भन्ने अवस्थाभन्दा पनि यो षड्यन्त्र, यो सरकारको षड्यन्त्र हो, यो नियोजित षड्यन्त्र हो भन्ने हाम्रो ठम्माइ हो।
पटक पटक हमला भइरहेको छ, सरकार सचेत हुनुपर्ने हो कि तपाईँहरू सचेत हुनु?
होइन, हामी सचेत निश्चित रूपमा थियौँ। ज्ञानेन्द्र शाहीसँग मेरो हिजो बिहान मात्र पनि कुरा भएको थियो, तपाईँ भरतपुर जाँदै हुनुहुन्छ, यो चाडबाडको मुख छ, अरिङ्गालका कुराहरू उठेका छन्, तपाईँ कसरी जाँदै हुनुहुन्छ भन्दा म अभियन्ता हुँ, म सहज रूपमा त्यो कार्यक्रममा जान्छु भनेर हामी सजग छौँ। कार्यक्रम उहाँको यस पछाडिको कार्यक्रमलाई पनि हामी निरन्तरता दिन्छौँ। हामीले पोखरामा उहाँहरूले निषेध गर्नुभएको छ, पोखरामा हामी कार्यक्रम गरेर देखाउँछौँ। देशका जस जस ठाउँ उहाँहरूले निषेध गर्नुभएको छ ती ठाउँहरूमा पनि जसरी अरिङ्गाललाई हामीले लखाट्न सिक्छौँ, अब लखाट्न थाल्छौँ। यो कुराले हामीले कार्यक्रम रोक्दैनौँ र यो आक्रमण हामीले सचेत छौँ, यसले झन् बढी सजग बनाएको छ। राष्ट्रवादीहरूलाई चलाउने काम मात्र राष्ट्रवादी मात्र भएर धार्मिक अभियन्ताहरूमाथिको पनि आक्रमण हो थियो र रहेको छ। यसले यो क्रमले ज्ञानेन्द्र शाहीमाथिको आक्रमण नियोजित थियो भन्ने हाम्रो ठम्माइ हो।
यो जुन।
हमला गर्ने व्यक्तिहरू चाहिँ चितवनकै हुन् या काठमाडौँबाट खटाइएको थियो अथवा के थियो?
होइन, अहिलेसम्म मैले चितवनको प्रहरीसँग बुझ्दा त्यहीको स्थानीय हो भन्ने बुझिएको छ। दुईजना पक्राउ परिसकेको र अरू पहिचान भइसकेको र रातिसम्म पक्राउ हुन्छ भन्ने जानकारी पाएका छौँ। हेरौँ अब यो रातभरिमा कतिजना समाउँछ यो सरकारले। यदि समाएन भने हुन त हामीलाई विश्वास छैन चितवन प्रहरीप्रति, किनकि चितवन प्रहरीले सुरक्षा दिइरहेकै घेराबन्दीबाट ढुङ्गा मुढा भएको छ, उहाँ घाइते हुनुभएको छ। त्यसैले पनि त्यस्तो हामीलाई विश्वास छैन। तर पनि हामी
मैले ज्ञानेन्द्र शाहीको जिउमा हेर्दाखेरि चोटपटक थियो, रडले हानेको जस्तो डामहरू थियो होइन, धेरै ठाउँमा जिउमा धेरै ठाउँमा नङ पनि अथवा औँला काटिएको थियो अथवा नङ निकालिएको थियो। त्यस्तो अवस्थामा बुढी औँलाको नङ पनि थिएन भन्ने कुरा बुझिएको थियो। कसरी कतिजनाको व्यक्ति समूहले गरेका थिए?
होइन, सङ्ख्यात्मक रूपमा प्रहरीको भनाइअनुसार चाहिँ 10 देखि 12 जनाको सङ्ख्या थियो भन्ने कुरा बुझिएको छ। दुईजना त पक्राउ पनि परिसकेका छन्, उनीहरूले बयान दिए।
तपाईँ नेताले भन्नुभयो रडले हानेको जस्तो देखिन्छ जिउहरूमा।
होइन, त्यस्तो अवस्था अब अहिले रडको डाक्टर प्रतिवेदन आउनु पर्यो। अब रडका कुराहरूमा पनि उहाँको ढाडमा चोट लागेको छ, ढाड उहाँलाई चलाउन असजिलो भइरहेको छ भनेर अहिले भर्खर मैले तपाईँहरूसँग यो कुरा गरिरहँदा म भित्रबाट बाहिर आउँदा उहाँले भन्नुभएको छ टाउकोमा चोट चाहिँ अलिक गम्भीर अवस्था छ उहाँको त्यो। अब तर भरतपुरको अवस्था भन्नुपर्दा चाहिँ उहाँको अवस्था त्यस्तो क्रिटिकल छैन भनेर पठाएको छ। तर पनि यहाँ अब उपचारको क्रममा के देखिन्छ थप कुरो त्यसपछि मात्र भन्न सकिन्छ।
हस्, धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? तपाईँहरूका सुझाव, सल्लाह र प्रतिक्रिया दिनको लागि muglanikhabar@gmail.com पठाउन सक्नुहुनेछ। त्यसै गरी हाम्रा अन्य गतिविधि हेर्नको लागि www.muglanikhabar.com लगन गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर साथै सब्सक्राइब गरेर संसारमाझ पुर्याइदिनु होला। हवस् त, धन्यवाद।